Welcome to my vlog. यो चाहिँ मेरो यो गन्तव्य हो।
ठीक है, समझ गया।
एकदमसँगले खेतीतिर म पुगिसकेको छु होइन, खेतीबारीतिर।
ओके।
होइन, यो ठाउँमा चाहिँ अस्ति म सिलिपिति खेलेको थिएँ।
अरे हाँ भाई हाँ।
यो घारीमा चाहिँ मैले यो निङ्रो टिपिरहेको थिएँ होइन, यो निङ्रो।
ये बड़ी अच्छी बात कही आप।
उतापट्टिको सबै मिलाएर यहाँदेखि मिलाउँदै मिलाउँदै उँभो आएको।
Okay.
Let's go. Let's go. Oh my God, I'm doing it!
So hello, welcome back to my channel होइन। यो थोत्रे म्यानको अनि थोत्रे च्यानलमा अनि थोत्रे त्यो थोत्रे भ्लग चाहिँ भन्नु खोजेको होइन, त्यो थोत्रे भ्लग एकजना हुनुहुन्छ, एकजना भाइ, रेस्पेक्टको साथ भन्छु नि त अब, किनभने मभन्दा धेरै टपमा छ नि त, भाइ नै भए पनि होइन। म पनि एउटा थोत्रे नै हो नि त, किनभने म एउटा गाउँ बासिन्दा होइन, एउटा गाउँको खेती किसान गर्ने एउटा गरिब नै चाहिँ नभनिहालौँ, निम्न वर्गको मिडियम फ्यामिलीको मान्छे हो नि त म पनि। त्यसैले गर्दा म नि एउटा थोत्रे नै हो विशेष भन्नुपर्दाखेरि। मतलब म चाहिँ पुरानो भन्छु नि त। म जाँदैछु आज पनि फेरि म पहिलाकै जस्तो आफ्नो खेतीबारीमा होइन, पानी हेर्नको लागि भनेर गएको। साथमा यो चाहिँ मेरो हतियार, किनभने आजभोलि यो किडनीहरू, मुटुहरू, कलेजोहरू, आँखाहरू चोर्नेहरू, त्यो धोती लुडेहरू निकै आउँछ अरे कि। अनि माकुरी आएछ भने उसकै निकालेर भुटे खाइदिने हो। अब उनीहरू त बेच्छ, म चाहिँ भुटे खाइदिने हो क्या। त्यत्तिको सोच बोकेर हिँडेको मान्छे हो क्या म चाहिँ। त्यतिको आँट चाहिँ छ क्या मसँग पनि होइन। सालेहरू आएछ भने चाहिँ मेरो उनीहरूले चाहिँ थाहा भएन, उनीहरूको चाहिँ मैले चाहिँ फिक्स निकालेर फाट्ट होइन कराईमा फ्राई गरेर डिउसँग, अब रक्सी जहाँ रक्सी अब खान्न होइन, चुरोट सुरोट खान्न, नत्र त बियरसँग भन्नु मिल्थ्यो, त्यस्तो खान्न कि, त्यही भएर डिउसँग हो क्या म चाहिँ। डिउ हुन त अब एक जमानाको त डिउ लभरै हो, अहिले पनि खानु त खान्छु तर पहिलाको जस्तो चाहिँ खान्न, जे होस् डिउसँग मजाले खाइदिने हो क्या। त्यसो हो होइन। म अहिले खेततिर जाँदैछु, अब उतातिर के के कसो छ होइन, अलिकति यसो अपडेटहरू सर्ट सर्ट क्लिप क्लिप म देखाउने छु तपाईँहरूलाई होइन। र यस्तै हो, के गर्नु, भ्लगरको अब आफ्नो डेली हुन्छ नि त, मेरो चाहिँ खासै डेली हुँदैन, किनभने कुनै कुनै बेला चाहिँ यस्तो हुन्छ कि अब जस्तै यो खेत हेर्नु जाँदाखेरि पो त्यति साह्रो उयो काम धेर हुँदैन र।
A few moments later.
के गर्नु हो, यस्तै छ हालत होइन। फोन एउटै छ, त्यसैले गर्दा सबै कुरा यहीँ हुन्छ। मैले गेम खेले पनि, मैले मेसेज बोले पनि, मैले भिडियो रेकर्ड भ्लग बनाए पनि, मैले जेसुकै फोन सोनमा बोले, जेसुकै गरे पनि यहीँ एउटै फोनमा हुन्छ कि। त्यसैले गर्दा चाहिँ बोल्दा बोल्दै कल आएको हुनाले गर्दा चाहिँ भिडियो नै कहाँ बनाउँदै थिएँ, ए मतलब के बोल्दै थिएँ बिर्सिहालेँ क्या। मतलब मैले भन्दै थिएँ कि अब जस्तै अरू कुनै कुनै कामहरू यस्तो हुन्छ जो भ्लग बनाउँदै गर्न सकिँदैन होइन, त्यसैले गर्दा चाहिँ मेरो डेली भ्लग नभएको हो। अब घरमा सुतिबसेको छु होइन, घरमा खाँदै अब बसिरहेको छु भने त्यसको पनि भ्लग बनाउनु त भएन नि त। अनि त्यो सुतिरहेकै त के बनाउनु त होइन। अनि अब ठुल्ठुलो कामहरू जस्तै अब खन्ने जोत्ने, मतलब त्यस्तो ठुलो त होइन, जे होस् भिडियो बनाउँदै गर्नु त मिल्दैन नि त त्यो। अनि त्यस्तोहरू, अनि त्यसले त्यो चाहिँ नमिलेको हुनाले गर्दा चाहिँ मैले डेली भ्लग नभएको हो। अब जुन जुन भिडियो बनाउन सकिन्छ, सकिने टाइपको हुन्छ त्यो चाहिँ बनाइदिने, बाँकी नबनाउने। मेरो सोच चाहिँ त्यस्तो है। अरू भ्लगरहरूको चाहिँ कस्तो सोच हुन्छ होइन। अनि म भन्दै जाँदै थिएँ यस्तै यस्तै कुराहरू होइन। र यस्तो हो, मेरो एउटै बाटो हुनु त दुई तिनवटा बाटो छ, अलिक सर्टकट बाटो चाहिँ यही एउटा मात्रै भएको हुनाले चाहिँ म यही बाटो मात्रै प्रायः हिँडिरहन्छु होइन, किनभने यो बाटो चाहिँ बेस्ट चाहिँ छैन। आउँदाखेरि त ओह्रालो छ ठिकै हो, जाँदा चाहिँ उकालो छ, यस्तो नाक ठोक्किनु खोज्छ। Actually welcome to my vlog भन्छ होइन, सुरुमा भन्नेहरूले चाहिँ त्यसो पनि भन्छ होइन, आफ्नो आफ्नो पारा हुन्छ नि त। तर म चाहिँ त्यस्तो अलिक खासै उयो लाग्दैन होइन।
ठीक है, समझ गया।
यो चाहिँ मेरो यो गन्तव्य हो, मतलब मेरो रास्ता। तल देख्नुहुन्छ मेरो खेतवाला पास्ता। यतादेखि आउँदै गर्दाखेरि म हिँड्ने हो मेरो यो रास्ता। म खान्छु पास्ता, I like मासु भातवाला नास्ता।
म पनि फेरि एउटा ऱ्यापरकै फ्यान हो कि, जस्तो भिटेन दाई, लाउरे दाई होइन, अनि यमबुद्ध वगेरा नेपालीहरूको। अनि इङ्ग्लिसको चाहिँ अब तपाईँ एमिवे, बादशाह, अनि इङ्ग्लिसको एमिनेमहरू, अनि सिङ्गरहरूको पनि फ्यान छु, जस्टिन इङ्ग्लिसको होइन। अनि नेपाल त्यो इङ्ग्लिसको अरू अरू पनि छ होइन। त्यहाँदेखि हिन्दीको बेस्ट अरिजितहरू, आतिफ असलम भन्नेहरू, अनि यो केटीहरू पनि छ कोही कोही, मतलब गर्ल्स सिङ्गरहरू इन्डियनको, नेपालीको पनि हुनुहुन्छ जस्तो कि तृष्णा भन्ने, अनि केटामा जोन चामलिङहरू बबाल लाग्छ क्या मलाई। म त्यसैले अब आफूलाई गाउन नआए पनि, आफूलाई ऱ्याप हान्न नआए पनि होइन, आफूलाई भन्न नआए अथवा चाहिँ लेख्न नै नआए पनि होइन, म्युजिक बनाउन नै, म्युजिक भिडियो बनाउनै नसके पनि कसै न कसैको त फ्यान भइन्छ नि त। त्यसैले गर्दा चाहिँ म चाहिँ उहाँहरूको चाहिँ एकदम बिग फ्यान हो। अनि एक्टरहरूको पनि दामी एकदम चाहिँ फ्यान छु म, जस्तो कि इन्डियन अब फाइटरहरू हुन्छ नि त, ज्याकी च्यान, ब्रुसलीहरू, ब्रुसली त अहिले छैन र पनि उनीहरू। अनि इन्डियन यो साउथ के के भन्छ नि बलिउडको अब जस्तो सलमान खान, टाइगर श्रफ होइन, अक्षय कुमारहरू बबाल लाग्छ। अहिलेको चाहिँ लेटेस्ट चाहिँ प्रभास, के भन्छ रकी भाइ भन्ने हुन्छ नि, त्यो यस कि के पनि भन्दो रहेछ, केजिएफवाला। अनि त्यस्तो धेरै छ मेरो उयोहरू होइन बेस्ट लाग्ने। अनि महेश बाबु। नेपालीमा चाहिँ फेरि बेस्ट लाग्ने चाहिँ दयाहाङ हो, किनभने मसँग कास्ट पनि मिल्छ एउटा होइन, किराँती अब मतलब राई नै हो ऊ पनि, र पनि उहाँको एक्टिङ चाहिँ बबाल लाग्छ क्या होइन। अनि पुरानो चाहिँ अब अहिले पनि राजेश हमाल त एकदम फ्यान नै भइगयो होइन, बाबा अहिले पनि यसो पुरानो फिल्महरू यसो सर्च गरेर हेर्नु मजा हुन्छ। अनि हिरोइनहरू चाहिँ नेपालीमा चाहिँ त्यो मुभीमा राम्रो लाग्छ, रियालिटीमा चाहिँ खासै राम्रोहरू चाहिँ छैन। अब औकात देखाउनेहरू, बेहोरा देखाउनेहरू मात्रै छ नि त प्रायः होइन, रूपको घमण्ड गर्ने, धन सम्पत्तिको धाक देखाउने त्यस्तोहरू मात्रै छ क्या। मैले बुझेसम्म चाहिँ अब भित्रसम्म कस्तो छ होइन, अब भित्रको के जान्नु र अब त्यस्तो त्यस्तै हो होइन। कमेडियनहरूमा कमेडियनको पनि मनपर्छ होइन, फाइटिङ, लभ स्टोरी सब टाइपको मुभीहरू मनपर्छ क्या होइन। अनि अब म चाहिँ त्यस्तो कुरा गर्न छोडेर चाहिँ होइन, म यस्तो कुरा अहिले गर्ने समय होइन मेरो। म चाहिँ अहिले यता जाने अनि यसो हेरेर तल पुगेर उताबाट फर्किने समय हो, किनभने समय छैन। म गएँ है। एकदमसँगले खेतीतिर म पुगिसकेको छु होइन, खेतीबारीतिर। अनि यो उँभो यस्तो छ, यो उता यस्तो रहेको छ, यो सेते कि पेते भन्ने लागेको छ यतातिर चाहिँ अलिअलि। अनि उतातिर सबै मिलाउँदै मिलाउँदै उता झर्न पर्ने छ होइन। मेरो हालत यस्तो छ, पसिनाले असिना आइसकेको छ। ए असी होइन, कामले पसिना आएको हुन चाहिँ अब शब्द मिलाउँदाखेरि चाहिँ असिनाले पसिना आइसक्यो होइन। कता हो अब यो कस्तो कुरा हो भने होइन, यो निङ्ग्रो भन्ने चिज पनि मैले लानुपर्ने हुन्छ, किनभने घरमा तरकारी खान मिठो हुन्छ, त्यसैले गर्दा लानु पर्छ। अनि म अहिले यो ठाउँमा छु। अनि यहाँदेखि चाहिँ पख्नु है, तपाईँहरूलाई म देखाइदिन्छु होइन। यहाँदेखि देखिएको ठ्याक्कै तल त्यो डिगेदेखि अझै तल नै देखिएको त्यो यो सिधा लाइनको टुप्पासम्म मिलाउनु पर्ने छ। अब त्यति मिलाउनु चाहिँ पर्दैन, यसो पानी चाहिँ पुगोस् भन्ने हो होइन। अब त पहिला सुरु सुरुमा जस्तो भत्किँदैन नि त, अनि त्यसरी मिलाउनु पर्ने हो होइन। अनि हाम्रो खेतको यो के भन्छ, यो यतापट्टिको जङ्गल छ नि, उताको यो प्रायः देखिएको जङ्गल त हाम्रै पर्छ। यता नि यो छेउछेउमा अलिअलि हाम्रै हो। विशेष उतापट्टि चाहिँ के छ भनेर तपाईँहरूलाई म देखाउँछु होइन, पर्खनु ल, त्यो पनि म तपाईँहरूलाई भ्यू गराइदिन्छु। ए यहाँ हेर्न सक्नुहुनेछ, ए अलैँची बारी। यो खाँदबारीको ठाउँमा नि यतिको अलैँची हुनु भनेको चाहिँ एकदम चाहिँ होइन राम्रो मात्रै नभएर महाराम्रो हो। देख्नु यस्तो दामी छ अलैँची बार होइन। उतापट्टि खेत छ, यता अलैँची, त्यसको उतापट्टि अलिकति बाँझो होला, फेरि उता खेत छ, अनि यता यसको उतापट्टि बाँझो छ, उतापट्टि खेत छ, उतापट्टि बाँझो छ। एकदम यो क्रमशः त्यस्तै त्यस्तो प्रायः भइरहेछ। अनि यो मेरो हिप्पो ब्रान्ड, यो 5 लाखको मात्रै हो होइन। अनि यस्तै रोप्नु पर्ने मेरो पनि अलि उतातिर जङ्गलतिर।
त्यसको लागि यसको व्यवस्था गर्दैछु म होइन। ठिक छ, ओके। म अब उता मिलाउँदै जान्छु, उता गएर यहाँ अलिकति काम छ मेरो होइन, तपाईँहरू बुझ्नुहुन्छ, बुझाइराख्नु पर्दैन है। होइन, यो ठाउँमा चाहिँ अस्ति म सिलिपिति खेलेको थिएँ, आज चाहिँ अलिक चिप्लो रहेछ, त्यसैले नखेल्ने, किनभने छालाहरू पिल्सेर गयो भने कसले टालिदिए, मतलब कसले औषधि उपचार गरिदिने होइन, त्यसैले आज चाहिँ नखेल्ने। यस्तो ढुङ्गाले चाहिँ होइन मलाई केही पनि फरक पर्दैन, अलिअलि दर्द होता है, उसके ज़्यादा के कुछ भी नहीं होता है। अनि मेरे का एक बात बताना पड़ भूल गया था, ये मेरा कटेरा है। यहाँ पे हम पहले भी रहते थे, यहीं पे सोते थे, हम यहीं पे खाते थे, हम यहीं पर बैठते थे। मतलब कि एक वर्ष लगभग 6-7 महिना, एक वर्ष नभन्दा पनि 6-7 महिनाभन्दा बढी चाहिँ यहीँ बसेका थियौँ हामी। यस्तो ठाउँमा हिँड्दैछु म, ए होइन, यो कटेजमा बस्थ्यौँ क्या। यो कटेज होइन, एक समयको लागि यो ठुलो घर हो, अहिलेलाई चाहिँ कटेजै भन्दा भयो। अब चाहिँ पानी राम्रो देखिँदाखेरि मलाई खुसी लागेछ। यो पारीमा फेरि सुकेको रहेछ, यतातिर दामी देखिरहेछ होइन। अब यहाँ एकछिन बस्ने हो, यो ढुङ्गा चाहिँ बस्नको लागि राखिएको, नत्र मैले अस्ति नै यो ठुलो ढुङ्गा बोकेर उता खोल्सामा साइड लाउने विचार गरेको थिएँ। अब यो बस्नको लागि काम लाग्छ भनेर मात्रै नलगेको। अब त्यहाँ पानी मिलाउने अनि यता अलिअलि गर्ने अनि चलिदिने हो होइन। यो छिमेकी खेतहरू, छिमेकी खेत यस्तो दामी छ, हाम्रो पनि राम्रो त राम्रो छ, तर योभन्दा 2-3 हप्ता अगाडि रोपेको हुनाले अलिकति ठुल्ठुलो देखिरहेको छ, तर यहाँबाट चिनिँदैन, टाढो छ नि त। यो मेरो ओल्ड वासस्थान, ओल्ड होम, योभन्दा नि ओल्ड होम पुरानो घर चाहिँ गाउँमा छ। यो सेकेन्ड होम हो, यो थर्ड। ए गाउँमा पुरानो थियो पहिला, त्यो भत्काइयो अर्को बनाइयो, अनि फेरि यो बनाइयो, होइन गाउँमा थियो यहाँ आइयो, त्यो भत्काइयो, फेरि माथि बनाइयो, अनि गाउँको भत्काइयो अर्को बनाइयो। पहिलो दोस्रो तेस्रो चौथो भनेपछि यो दोस्रोमा पऱ्यो। अनि त्यस्तो हो हाम्रो चाहिँ होइन। अब फेरि म बनाउँदैछु अब एउटा काठमाडौँमा 5 तलाको मात्रै, धेरै होइन। अनि पैसा चाहिँ मैले अब ठिक रेडी पारिसकेको छु, अब त्यसलाई लिन जानु मात्रै बाँकी छ। अलिक राम्रै ठाउँमा राखेको छ त्यो पैसा चाहिँ, भनिराख्नु साध्य छैन। म उता जान्छु अब मिलाउनु होइन। यो घारीमा चाहिँ मैले यो निङ्ग्रो टिपिरहेको थिएँ होइन, यो निङ्ग्रो माछाले यत्रो त्यो कमिला हुन्छ नि, बुढी कमिला, यहाँ थिएछ क्या, यत्तिकै आत्था खुट्टामा रातो न रातो हुन्जेल चिल्यो। तर पनि म रिसाएको छुइनँ, किनभने यो घारी चाहिँ उसको एरिया हो नि त, उसको एरियामा दुश्मन आयो भनेर मात्रै टोकेको उसले, त्यसैले म रिसाएको छैन। अनि म अरूको एरियामा नि कब्जा गर्दिनँ र आफ्नो एरियामा नि कब्जा गर्न दिन्न क्या, त्यसैले म रिसाएको छैन। दुखेर चाहिँ तर मेरो राम राम सत्य नाम नै भइसकेको छ होइन। यहाँ रातो न रातो भइरहेछ। ओहो, यो तपाईँहरूलाई नदेखाउँ भनेको देखाउनु मन लाग्यो। 21 मुखीको बिरुवा है यो, अस्ति भर्खर रोपेको, केही सेफ्टी छैन, किनभने सेफ्टी नै यो हो क्या, कसैले लगेको देख्यो भने जसरी त्यो बिरुवा उखाल्छ त्यसरी नै त्यसको त्यो हुन्छ नि त, उसको पनि पक्कै पनि प्रायः केटै हुन्छ त्यो चोर्ने, त्यसको पनि बिरुवा उखालिदिने हो। कहाँ छोडिन्छ त हौ 21 मुखीको बिरुवा भनेपछि होइन। तर त्यो 21 मुखी बिरुवा चाहिँ जङ्गलमा पाएको हो, त्यसैले गर्दा यो दाना यो चिलाउने चाहिँ म आउँदाखेरि यो जत्रो थियो होला, अहिले यत्रो भइदिरहेको छ क्या, कति ढिलो बढेको, ए कति छिटो बढेको। अनि यस्तै छ मेरो पारा होइन। ए पारा त कहाँ हो त, काम पो त मेरो काम यस्तै हो भन्नु आजको चाहिँ, अरू बेला त योभन्दा हार्ड हुन्छ नि त। ओके, म जाँदैछु अब यतातिर।
Let's go.
उतापट्टिको सबै मिलाएर यहाँदेखि मिलाउँदै मिलाउँदै उँभो आएको, पानी त सुक्खै सुक्खा छ। अनि के भएछ भनेको त यहाँ खोल्सै सुकेको रहेछ कुलै, अनि भर्खरै लगाएको यो भर्खरै जाँदैछ पानी होइन।
यहाँ चाहिँ यो ठुलो पानी आएपछि चाहिँ आफसे आफ बाल्लो यता आएर बाटो छेकिन्छ, कुलो छेकिन्छ क्या। राम्रो पनि हो एक तरिकाले, ठुलो पानी आएर खेत बिगार्नुभन्दा त ठ्याक्कै छेकिदिन्छ। त्यसैले गर्दा चाहिँ पानी सुक्खा भएछ। र पनि धान चाहिँ एकदम लामो लामै छ। औषधिको टाइम जस्तो भइरहेछ क्या उसलाई, औषधि बिहान बेलुका, अनि त्यो बेलुका पानी पर्दा बिहान पनि त्यही बेलुकाकै पानी, अनि दिनभरि सुक्खा, अनि त्यही भएर एकदम अल्गो अल्गो छ उताभन्दा चाहिँ। अनि यस्तै छ मेरो पारा होइन। उतादेखि अब मिलाएर आइहालेको नि त, पानी पुग्नु मात्रै बाँकी हो। पानी त अब भर्दै गइहाल्छ आफै, त्यो पानीलाई त मैले बोकी लाने कुरा भएन होइन। म अब यहाँदेखि फर्किन्छु, मेरो टार्गेट कम्प्लिट। ए मेरो टार्गेट पो कम्प्लिट अरे, मेरो काम चाहिँ कम्प्लिट हो नि। टार्गेट त मेरो के के छ नि यार, निङ्गो टिप्नै बाँकी छ, एक छाक भएकै छैन अझै। यो झोला भराउनु पर्ने छ मेरो। अनि यस्तै छ होइन भ्लगरको भ्लग, स्मल भ्लगर हो नि त म, अनि मेरो कन्टेन्टहरू पनि स्मलै हुन्छ। यो चाहिँ अब होइन, अब तपाईँहरूले सुनिल त भ्लगर मान्छे होइन, पैसा कमाउँछ होला, डेली मासु भात खान्छ होला भन्ने सोच्नुहुन्छ होला, त्यस्तो होइन। म एकदम मासु नखाने त होइन, मासु त खान्छु, तर प्रायः मलाई मासुभन्दा पनि मिठो निङ्ग्रो लाग्छ। तर चुज गर्नु लाग्यो भने चाहिँ म फेरि मासै चुज गर्छु। बल्ल बल्ल पाएको बेला गर्नु परेन। म यसलाई बिदाई गर्न चाहन्छु। Bye bye bye. ऊ यस्तो कस्तो हल्लिएर बाई गरिरहेछ क्या उसले पनि। यो धानहरू हेर्नु त, मलाई बिदाई गरिरहेछ ऊ हल्लिएर। चाँडै आउनु होला भन्दैछ। हुन्छ, म भोलि चाहिँ आउँदिनँ, अब 2-4 दिनपछि आउँछु। Okay bye guys. यता तपाईँलाई होइन, यता धानको गाइजहरूलाई भनेको है। सो म चाहिँ फर्किँदैछु, मतलब फर्किसकेको अघि नै, त्यति धेरै माथि चाहिँ आएको छुइनँ, अलिअलि माथि माथि आउँदैछु। अनि म चाहिँ के भन्न चाहन्छु भने, मैले आजको काम चाहिँ, आजको भन्दा नि यहाँ आउने जुन खेत आउने काम थियो, आएपछि गर्ने काम सकेर म फर्केको हो। म चाहिँ फेरि कहिले पनि काम चाहिँ आधा बिचमा छोड्दिनँ, त्यस्तो मान्छे हो होइन। र फेरि अर्को कुरा चाहिँ के हो भने, जुन कुरा चाहिँ म एकचोटि सोचिसक्छु नि, त्यो काम चाहिँ पुरा गरेरै छोड्छु क्या। अघि भनिहालेँ बलिउड सलमान खानको फ्यान भनेर, एक बार कमिटमेन्ट कर दिया तो खुद की भी नहीं सुनता भने जस्तै हो होइन। तर त्यसरी जिउनु चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, तर पनि रमाइलो पनि हुन्छ जुन। अनि फेरि त्यो अर्को मगधिराको भिलेन, अगर मैंने ठान लिया तो मेरी नहीं होगा तो किसी और का भी होने नहीं दूंगा भनेर त्यो टाइपको पनि हो है। फेरि मान्छेले हरेक लाइफ हिरोको जस्तो चाहन्छ, तर होइन बन्नु चाहिँ भिलेन जस्तो बन्छ क्या सबै नि, रियालिटीमा चाहिँ भिलेन जस्तो हुन्छ भनौँ न। अनि मैले अर्को कुरा चाहिँ के भन्न आँटेको थिएँ भने अघि खासमा मैले अस्तिबाट भने एमआरबी दाई र राजकुमार यस्तो यस्तो भ्लगरहरू जतिजना हुनुहुन्छ टप भ्लगर, अहिले भर्सेस चलिरहेको छ क्या, which topper who is best भनेर चाहिँ होइन। त्यसको बारेमा चाहिँ म मेरो गन्तव्य, ए गन्तव्य अरे मन्तव्य, मेरो शब्द राख्नु भनेको थिएँ नि त। त्यो शब्द राख्नुको लागि चाहिँ राखेर चाहिँ एउटा भ्लग नै बनाउनु खोजेको हो, तर बनाउनु पाएको छैन। सायद अस्ति भने नेक्स्ट भिडियोमा भनेको थिएँ, अब यो भिडियो यस्तै भइगयो। अबको नेक्स्ट भिडियोमा चाहिँ फिक्स आउनेछ त्यसकै बारेमा होइन। तर कहिले आउँछ, भोलि पर्सि निकोर्सी, 2 दिन, 1 दिन, 2 दिन, 3 दिन, लगभग बढीमा 3 दिनभित्रमा चाहिँ आउँछै आउँछ। ओके, म अहिले जाँदैछु घरतिर। अब भिडियोको अन्तिम अवस्थामा, अन्तिममा आइसकेको हो भन्ने हुन्छ होइन, लास्ट पार्ट इन्डिङ गर्नु बाँकी छ भनेपछि चाहिँ अब thanks for watching होइन। जतिले हेर्नुभयो, हेर्नेहरूले लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, किनभने यस्तै यस्तै मेरो भिडियोहरू हेरिराख्नु चाहनुहुन्छ भने सब्सक्राइब र त्यो बेल आइकन खै के के भन्ने त्यो दबाउनु होला। र आफ्नो साथीभाइहरूलाई सेयर पनि गर्न नबिर्सिनु होला। ओके, नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ। Okay, bye bye.